नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। काठमाडौँमा जारी एमालेको 11औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि आज मतदान। अध्यक्ष ओली र उपाध्यक्ष पोखरेल प्यानल सहित चुनावी मैदानमा। 11औं महाधिवेशन अन्तर्गत आज हुने निर्वाचनमा केपी शर्मा ओलीको समूहलाई मतदान गर्न प्रदीप गेवालीको अपिल। चुनौतीपूर्ण राष्ट्रिय राजनीतिकै लागि दूरगामी अर्थ राख्ने भनाई। जारी महाधिवेशनबाट एमालेमा 11 केन्द्रीय सदस्य सहित अनुशासन र लेखा आयोग पदाधिकारी निर्विरोध निर्वाचित। खुलामा युवा क्लस्टरबाट नरेश रोकाए र सुशीला थापा। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य समायोजन। पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँले बढ्दा डिजेल र मट्टीतेलको मूल्य 4 रुपैयाँले घट्यो। र काश्मीर आक्रमणमा पाकिस्तान जिम्मेवार रहेको भारतीय अधिकारीहरूको ठहर। घटनामा संलग्न भएको आरोपमा 6 जना विरुद्ध अभियोग दर्ता। ग्लोबल न्युज अब विस्तारमा। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। तेस्रो पटक संशोधित निर्वाचित तालिका अनुसार आज दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म मतदानको समय तोकिएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले सोमबार राति 9 बजे उम्मेद्वारको प्रारम्भिक नामावली प्रकाशन गरेको छ। जसअनुसार एक अध्यक्ष पदमा वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र वर्तमान अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी दर्ता गराएका छन्। अन्य पदाधिकारी तथा सदस्यमा उनीहरूको समूह र स्वतन्त्र रूपमा पनि उम्मेदवारी परेका छन्। पार्टीको संशोधित विधान अनुसार 5 उपाध्यक्ष पदमा अरुण नेपाल, गुरुप्रसाद बराल, गोकर्णराज विष्ट, परशुराम मेघी गुरुङ, पृथ्वी सुब्बा गुरुङ, भीमप्रसाद आचार्य, रघुजी पन्त, रामबहादुर थापा बादल, बिन्दा पाण्डे र विष्णुप्रसाद पौडेल गरी 11 जनाको उम्मेदवारी परेको छ। एक महासचिवका लागि शंकर पोखरेल र सुरेन्द्र प्रसाद पाण्डेले उम्मेदवारी दिएका छन्। यस्तै 3 उपमहासचिव पदमा आनन्द प्रसाद पोखरेल, योगेश भट्टराई, रघुवीर महासेठ, राजेन्द्र प्रसाद गौतम, लेखराज भट्ट र विष्णु प्रसाद रिमालले उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी 9 सचिव पदमा 20 जनाको उम्मेदवारी परेको छ। विभिन्न भूगोल र क्षेत्रमा गरी केन्द्रीय सदस्यमा 1000 भन्दा बढीको उम्मेदवारी परेको छ। मतदानमा 80वटा विद्युतीय भोटिङ मेसिन प्रयोग गरिने भएको छ। महाधिवेशनमा 100वटा मेसिन ल्याइए पनि 80वटा मेसिन मतदानका लागि प्रयोग गरिने एमाले केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले जानकारी दिएका छन्। उनका अनुसार एकजना मतदातालाई मतदान गर्न कम्तीमा 25 देखि 30 मिनट लाग्नेछ। महाधिवेशनमा 2263 प्रतिनिधि सहभागी छन्। नेकपा एमालेका नेता प्रदीप गेवालीले 11औं महाधिवेशन अन्तर्गत आज हुने निर्वाचनमा केपी शर्मा ओलीको समूहलाई मतदान गर्न अपिल गरेका छन्। नेता गेवालीले आज बिहान सामाजिक सञ्जाल मार्फत एक अपिल जारी गर्दै ओलीले अगुवाई गरेको सिंगो टिमलाई शानदार मतका विजयी बनाउन महाधिवेशन प्रतिनिधिलाई आह्वान गरेका हुन्। उनले मंगलबार महाधिवेशनको सर्वाधिक महत्त्वपूर्ण र निर्णायक क्षण रहेको समेत बताएका छन्। गेवालीले सामाजिक सञ्जाल मार्फत एमालेको आन्तरिक जीवनका लागि मात्र नभई चुनौतीपूर्ण राष्ट्रिय राजनीतिकै लागि पनि दूरगामी अर्थ राख्ने जारी महाधिवेशनबाट ओलीले अगुवाई गरेको सिंगो टिमलाई शानदार मतका साथ विजयी गराउन आग्रह गरेका छन्। उनले आफूले यसपटक केन्द्रीय कमिटिको सदस्य पदमा उम्मेदवारी दिएको उल्लेख गरेका छन्। प्रतिनिधिहरूबाट मन र मत दुवै पाउने विश्वास लिएको समेत गेवालीले उल्लेख गरेका छन्। गेवालीले एमाले महासचिवमा उम्मेदवारी दिने तयारी गरेका थिए, तर ओलीले टिम बनाउँदा उनलाई उपाध्यक्षमा राखेपछि गेवाली सोमबार केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएर बन्द सत्र स्थलबाट बाहिरिएका थिए। एमाले भित्र अहिले उनको मौन विद्रोहको चर्चा चलिरहेको छ। यसअघि गेवाली एमाले उपमहासचिव थिए। नेकपा एमालेको 11औं महाधिवेशनमा नेतृत्व चयनका लागि दर्ता भएको उम्मेदवारीमा 11 जना केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार 11 जना केन्द्रीय सदस्यमा एकल उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएका हुन्, जसमा लुम्बिनी प्रदेश महिलातर्फ गुमादेवी आचार्य, मेनुका कुमारी पोखरेल र शान्तिदेवी ढकाल निर्विरोध निर्वाचित भएका छन्। प्रदेशबाट महिला केन्द्रीय सदस्य 3 जना निर्वाचित हुने भएकाले 3 जनाको मात्रै उम्मेदवारी परेका कारण।
उनीहरू निर्विरोध निर्वाचित भएका हुन्। यस्तै मधेसी क्लस्टरबाट युवातर्फ अमर कुमार यादव निर्विरोध निर्वाचित भएका छन्। मधेसी क्लस्टरतर्फ दुईजना युवा निर्वाचित हुने भए पनि एकजनाको उम्मेदवारी नपरेका कारण रिक्त भएको छ। यस्तै केन्द्रीय सदस्य समावेशी मुस्लिम महिलातर्फ खाजिदा खातुन सिद्दकीको एकल उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएकी छन्। केन्द्रीय सदस्य समावेशी महिला श्रमिक महिलातर्फ कमलादेवी श्रेष्ठ र सीता लामा निर्विरोध निर्वाचित भएका छन्। पिछडिएको क्षेत्रतर्फको महिलामा बदमिकारी बुढा प्रवास दक्षिण एसियाबाट हरिप्रसाद घिमिरे 40 वर्ष मुनिको केन्द्रीय सदस्यमा युवा नरेश रोकाए र सुशीला थापा निर्विरोध निर्वाचित भएका हुन्। यस्तै पार्टीको अनुशासन आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर भरतमणि पहरी, उपाध्यक्षमा चक्रबहादुर पराजुली र सचिवमा डाक्टर राजेन्द्र घिमिरेको एकल उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएका छन्। लेखा आयोगको अध्यक्षमा डाक्टर पुष्पराज कडेल, उपाध्यक्षमा धनेन्द्र राज घिमिरे र सचिवमा ईश्वरी प्रसाद खरेलको एकल उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा दुई प्यानलबीच प्रतिस्पर्धा हुँदै गर्दा केही वर्तमान पदाधिकारीहरूले भने पदीय जिम्मेवारीबाट स्वैच्छिक विश्राम लिएका छन्। आइतबार बसेको एमालेको केन्द्रीय कमिटिको अन्तिम बैठकबाट पार्टीका निवर्तमान उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य र युवराज गेवाली र अनुशासन आयोगका अध्यक्ष केशव बडालले कुनै पनि जिम्मेवार पदमा नबस्ने घोषणा गरेका हुन्। यसले अन्य पुराना नेताहरूले पनि नेतृत्वमा नयाँ पुस्तालाई हस्तान्तरण गरेर पार्टीबाट स्वैच्छिक अवकाश लिनुपर्ने विषयको बहस छेडिएको छ। एक रिपोर्ट।
नेकपा एमालेमा एकातिर पदाधिकारी तथा केन्द्रीय सदस्य बन्नका लागि आकांक्षीहरूको होडबाजी नै चलिरहेको छ भने अर्कोतिर सोही समयमा केही निवर्तमान पदाधिकारीहरूले भने पदीय जिम्मेवारीबाट स्वैच्छिक अवकाश लिएका छन्। दशौं महाधिवेशनबाट पदाधिकारी तथा जिम्मेवार पदमा रहेका एमालेका निवर्तमान उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य र युवराज गेवाली तथा पार्टीको अनुशासन विभागका अध्यक्ष केशव बडालले सक्रिय राजनीतिबाट बिदा लिएका छन्। दशौं महाधिवेशनबाट चयन भएर आएको केन्द्रीय कमिटिको आइतबार बसेको अन्तिम बैठकमा धारणा राख्दै उनीहरूले युवाहरू आफै सक्रिय राजनीतिमा आफ्नो सहभागिता खोज्दै आएकाले उनीहरूको मर्मलाई आत्मसात गर्दै पुस्तान्तरणको थालनी गरेको बताएका छन्।
र बौडेल आइसकेपछि पनि निरन्तर लागेको छु, नथाकिकन लागेको छु अहिलेसम्म। तर अब पुस्ता हेर्दाखेरि नि मलाई त धेरै आशा लाग्छ। युवा पुस्ता यति धेरै विकास भएको छ होइन, राजनीतिमा सक्रिय पनि हुँदै आएको छ। र अब हिजोको जस्तो चाहिँ अब युवा कहाँ खोज्ने भन्ने स्थिति छैन, नेतृत्व कहाँ खोज्ने दोस्रो भन्ने स्थिति छैन। हिजो त थिएन, हामी जसरी भए पनि दुःख गरेर भए पनि लाग्नु पर्थ्यो, लाग्यौँ पनि। तर अहिलेको त्यो होइन नि त। त्यसैले धेरै युवा पुस्ता आइसक्यो, दोस्रो तेस्रो पुस्ता आइसक्यो नि त। त्यही कारणले गर्दाखेरि अब उहाँहरूलाई भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। उहाँहरू योग्य छ, विज्ञ छ, प्रविधियुक्त छ होइन, हामी जस्तो त होइन नि त।
शाक्य र गेवालीले जेनजी आन्दोलनपछि पार्टीका निवर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई समर्थन जनाउँदै नेतृत्व परिवर्तन हुनुपर्ने आवाज उठाउँदै आएका थिए। त्यस्तै गत भदौ 20 देखि 22 गतेसम्म भएको विधान महाधिवेशनमा पनि उनीहरूले 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान यथावत राख्नुपर्नेमा आफ्ना मत राखेका थिए। उनीहरू आफै पनि 70 वर्ष उमेर पार गरिसकेका नेताहरू हुन्। पुस्तान्तरणको मर्मलाई आत्मसात गरेर इमान देखाएको भन्दै ओली पक्षका नेताहरूले भने उनीहरूप्रति सम्मान व्यक्त गरेका छन्। तर कुरा यतिमा मात्रै सीमित छैन, किनभने नेतृत्व हस्तान्तरणको प्रश्न केपी शर्मा ओलीतिर पनि तेर्सिन्छ। तर यस सन्दर्भमा भने ओली आफूलाई जेनजी देख्छन्। विगत 11 वर्षदेखि पार्टीको अध्यक्षता गर्दै तीन तीन पटक देशको प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली 73 वर्षको उमेर पार गरिसक्दा पनि आफूलाई जेनजीसँग तुलना गर्दै आएका छन्। उनी आफूमा अझै वयस्क उमेरकै जोस, जाँगर र देश विकास गर्ने हुटहुटी भएको तर्क गर्दै आएका छन्। हुन त ओलीको उक्त तर्कसँग अन्य नेताहरू पनि सहमत देखिन्छन्। उमेरले नेतृत्व निर्धारण नहुने भन्दै उनीहरूले ओलीको बचाउ समेत गर्दै आएका छन्।
पार्टीको पोलिटिक्समा उमेरले म्याटर्स गर्छ जस्तो लाग्दैन मलाई। मान्छेले कस्तो भावना बोक्छ, कस्तो कार्यक्रमहरू ल्याउँछ, त्यो कुराले महत्त्व राख्छ। त्यो भएको हुनाले हिजो पार्टीले गरेका निर्णयहरू पनि गलत हुन्छन् भन्ने लाग्छ मलाई केही कुराहरूमा। जस्तै उमेरको बारेमा यो उमेरले मात्रै यो गर्न पाउने भन्ने कुरो, 16 वर्ष पुगेपछि मात्रै बालिग हुन पाउने भने जस्तो होइन। एउटा जस्तै भन्नुहोस्, हामीले संसारका प्रजातान्त्रिक र समृद्ध मुलुकहरू पनि हेर्नुभयो भनेदेखि आज अमेरिकाको राष्ट्रपति 80-82 वर्षको मान्छे हुनुहुन्छ।
यता ईश्वर प्यानलबाट सचिवमा उम्मेदवारी दिएका कर्ण थापा पनि ओलीलाई सम्झाउँदा सम्झाउँदा आफूहरू थाकेको बताउँछन्। अष्टलक्ष्मी साख्य, युवराज गेवाली लगायतबाट ओलीले नैतिकताको पाठ सिक्नुपर्ने उनको धारणा छ।
आफ्ना योगदानका बारेमा, योग्यताका बारेमा, लगानीको बारेमा आफ्नो सोचहरू, दृष्टिकोणहरू के हुन् त्यो बताउन मिल्छ। अर्कालाई किन आलोचना गर्ने, किन विरोध गर्ने? हामीले जे मान्यता स्थापित गरेका छौँ त्यो मान्यता पालना भएन भनेका छौँ, होइन? मैले सुरुदेखि उठाइरहेको कुरा भने त्यही हो, होइन? दुई कार्यकाल र 70 वर्ष उमेर हद भयो भनेपछि नेतृत्वबाट बिदाई हुनु राम्रो। त्यो भएको भए त अर्कै खालको आजको चित्र हुन्थ्यो, होइन? त्यो अब कसले मानेन भन्ने कुरा तपाईँहरूलाई सर्लङ्ग छँदैछ। त्यसैले हामी मूल्यको लडाइँ, मान्यताको लडाइँ, विधि व्यवस्थाको लडाइँ लडिरहेका छौँ। जे परिणाम आउँछ त्यसलाई स्वीकार गर्छौँ। नेकपा एमाले भित्रै रहन्छौँ, नेकपा एमालेमा मूल्यको मान्यताको लडाइँ लड्छौँ र यो पार्टी चाहिँ अहिले के हुन्छ म भन्न सक्दिनँ, यो पार्टी हामीले चलाउनुपर्छ क्या।
प्रदर्शनी मार्गस्थित भृकुटी मण्डपमा जारी एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा नेताहरूले भावी नेतृत्वबारे आफ्ना धारणाहरू राख्ने क्रम पनि जारी नै छ, जसमा अधिकांश प्रतिनिधिहरूले सार्वजनिक रूपमै खुलेर ओलीको समर्थन जनाउँदै वर्तमान अवस्थामा ओलीको विकल्प नभएको तर्क गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन राजधानीमा चलिरहेको छ। महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले पेश गरेको सांगठनिक प्रतिवेदनमाथि बहस गर्दै पार्टीको भविष्यका बारेमा छलफल गरिनुपर्ने हो। तर महाधिवेशनको बन्द सत्र चलिरहेको स्थल भृकुटी मण्डपमा पार्टीको एजेन्डा र भावी कार्यनीति एवं रणनीति भन्दा पनि पार्टीको आगामी नेतृत्वका लागि घम्साघम्सी चलिरहेको छ। यस्तैमा पार्टीको नेतृत्वका लागि मैदानमा उत्रिएकाहरू कोही पार्टीको भविष्य र अब फेरि जनतातर्फ नै फर्कने योजना सुनाइरहेका छन् भने कोही जेनजी आन्दोलनपछि निवर्तमान अध्यक्ष केपी शर्मा ओलीमाथि भइरहेको प्रहारको सिंगो पार्टी एकढिक्का भएर प्रतिकारमा उत्रनुपर्ने बताइरहेका छन्। एक रिपोर्ट।
यतिबेला काठमाडौँको भृकुटी मण्डपमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। महाधिवेशनमा सहभागी हुन देशभरका नेता कार्यकर्ता यतिबेला काठमाडौँमा उत्रिएका छन् भने यसै महाधिवेशनबाट एमालेको नयाँ नेतृत्व समेत चयन हुँदैछ। भृकुटी मण्डपमै संचारकर्मीसँग कुरा गर्दै एमालेका निवर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङले महाधिवेशनमा हुने प्रतिस्पर्धालाई लिएर पार्टी नफुट्ने दावी गरे। पार्टीको संस्थापन पक्षबाट उपाध्यक्षको उम्मेदवारी दिने तयारीमा रहेका गुरुङले एमाले प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएकाले पराजित भएकाहरूले पार्टी छाड्ने काम गर्न नहुने जिकिर गरे। पार्टीलाई अझ सशक्त, अझ सुदृढ बनाउनका लागि नेतृत्व चयन प्रतिस्पर्धाको आधारमा गर्ने निर्णय गरिएको पनि नेता गुरुङको प्रश्नोक्ति थियो। साथै गुरुङले निर्वाचनमा पराजित हुनेहरूलाई समेटेर उनीहरूको भावनाको कदर गर्दै पार्टी अघि बढ्ने समेत दावी गरे।
प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो, प्रतिस्पर्धामा विश्वास गर्ने हाम्रो नेताहरू हुनुहुन्छ। यो फुट्नको लागि कुनै चाहिँ के अरे यो होमवर्क गरे होइन। त्यस कारण यो त पार्टीलाई अझ सशक्त, अझ सुदृढ बनाउनको लागि यो गरेको होमवर्क हो। को त चाहिँ सक्षम नेता को हो त, योग्य नेता को हो त, कार्यकर्ताले मन पराएको नेता को हो त, उसले विश्वास गरेको नेता को हो भन्ने कुराको कसी लाउने थलो त महाधिवेशन हो। हामी त्यो कसीमा उभिन्छौँ। यो कसीबाट चाहिँ बाहिर निस्कँदाखेरि जो विजय भएर आउँछ उसले चाहिँ पार्टीलाई सुदृढ ढङ्गले चलाउने कुरामा विश्वास गरेर उनीहरूले जितेका हुन्छन्। बाँकी जो चाहिँ घटनाक्रममा चाहिँ कहिले कहिले पराजित हुन्छ नि, पराजित भएकोहरूले चाहिँ यो पराजित भएको हुनाले हामी पार्टी छोड्नुपर्छ भन्ने हामी मानसिकतै राख्दैनौँ। त्यस कारणले उनीहरूको पनि सम्मान चाहिँ भावना विचारको सम्मान गर्दै अगाडि बढ्ने भावनाले हामी फेरि के चाहिँ सत्ता पक्ष के प्रतिपक्ष आफ्नै भित्रको सब मिलेर अगाडि बढ्छौँ।
अर्का नेता सुरेन्द्र पाण्डेले मुलुकको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई थप एकताबद्ध बनाउँदै अग्रगामी पार्टीमा लैजान आफूहरूलाई सहयोग गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरे। महाधिवेशन स्थलमै संचारकर्मीसँग कुरा गर्दै नेता पाण्डेले नेपालको कम्युनिस्ट आन्दोलनलाई थप अग्रगामी पथमा लैजानुपर्ने आवश्यकता रहेको बताउँदै पार्टीलाई थप व्यवस्थित रूपमा अगाडि बढाउनका लागि आफूहरूलाई सहयोग गर्न समेत प्रतिनिधिहरूलाई आग्रह गरे।
यो सबै चुनौती सामना गरेर हामी अगाडि बढ्न सक्छौँ।
उसो तपाईँ नेतृत्व नयाँ खोजिरहनु भएको छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ म छन्जेल नेकपा एमालेमा कसैले नेतृत्व नयाँ खोज्न सक्दैन भन्ने उहाँको अडान छ फेरि।
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो, प्रतिनिधि नै सर्वे सर्वा हुनुहुन्छ।
डाक्टर साहब, तपाईँलाई चाहिँ अब मर्यादा क्रममा उपाध्यक्ष सबभन्दा माथि राखेर चाहिँ महासचिवबाट उम्मेदवारी फिर्ता लिन लाउने भन्ने कुरा छ, के हो यो खास?
त्यो तपाईँले खोइ मलाई थाहा छैन, त्यो कुरा थाहा छैन। म चाहिँ महासचिवको उम्मेदवार हुँ, महासचिव भएपछि बधाई दिनु होला।
जेनजी विद्रोहपछि मुलुकमा ठूलो राजनैतिक परिवर्तन आएको उल्लेख गर्दै यस्तो अवस्थामा पुरानै नेतृत्वले पार्टीलाई सम्हाल्न नसक्ने अर्का नेता योगेश भट्टराईको दावी थियो। वर्तमान परिस्थितिमा एमाले जनतातिर नभई नेतातिर फर्किएको उल्लेख गर्दै पार्टीलाई अब जनतातिर नै फर्काउनु पर्ने आवश्यकता रहेको नेता भट्टराईको भनाइ छ। पार्टीलाई जनतातिर फर्काउँदै आन्तरिक लोकतन्त्रलाई थप सुदृढ बनाउनकै लागि आफूहरू प्रतिस्पर्धामा उत्रिएको नेता भट्टराईको दावी छ।
पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो भदौ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन। नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा, पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जुन जनताको बहुदलीय जनवादले भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिकरणको रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर लिएर जाने।
यसैगरी नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले भने केपी शर्मा ओलीको संरक्षण गर्नु सिंगो पार्टी पंक्तिको प्रमुख दायित्व भएको बताएकी छन्। पछिल्लो समय अध्यक्ष ओलीमाथि देशी विदेशी अदृश्य शक्तिहरूले आक्रमण गरिरहेकाले एमाले नेता कार्यकर्ता पंक्तिले ओलीको संरक्षण गर्नु सबैको दायित्व भएको भन्दै झाँक्रीले जेनजी आन्दोलनको नाममा आगो लगाउँदै हिँड्नेहरूको पक्ष लिन नसकिने पनि स्पष्ट पारे।
राज्यमा हामीले किन सीमित गर्यौँ भन्दा एउटै मात्रै मोटिभ हो नागरिकले नागरिक सुरक्षाको कुरा। जब सुरक्षाको प्रश्न उठ्छ त्यति बेला चाहिँ मान्छे केही पनि हुँदो रहेछ नि त। त्यसलाई अलिकति आशा दिने, होप दिने काम चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भएर अहिले उहाँलाई हामीलाई चाहिँ 20, 22, 24, 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यस कारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य सिन अनसिन शक्तिहरूले लडिरहेछन्, यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ। त्यही नै काम गर्ने हो अहिलेलाई।
महाधिवेशनबाट चुनिने नयाँ नेतृत्वले राज्य सत्ताको समेत नेतृत्व गर्ने गरी आफूहरू आन्तरिक प्रतिस्पर्धामा उत्रिएको नेताहरूले दावी गरेका छन्। कोही भने जेनजी आन्दोलनपछि परिवर्तित अवस्थामा पार्टीको नेतृत्व पनि परिवर्तन हुनुपर्ने भन्दै आवाज उठाइरहेका छन्।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सबैलाई समेटेर अघि बढ्न जरुरी रहेको बताएका छन्। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपाली कंग्रेसलाई फेरि एकपटक इतिहासले महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको उल्लेख गर्दै देशलाई द्वन्द्वबाट बाहिर निकाल्नु पर्ने आवश्यकता रहेको बताएका हुन्। विगतमा झैं अहिले पनि त्यसको जिम्मेवारी कंग्रेसमाथि रहेको जिकिर गर्दै उनले छाती फराकिलो बनाएर शिर उच्च बनाएर गर्वका साथ भएका कमजोरी स्वीकार गर्दै समुदाय बीचमा जानुपर्ने बताए। ठिक ढंगले काम गर्न सके निर्वाचन आफै जितिने दावी गर्दै महामन्त्री थापाले राम्रो काम गर्न सके मतदाता आफै पछ्याउँदै आउने बताए। महामन्त्री थापाले नेकपा एमाले प्रति लक्षित गर्दै भिडलाई उकास्ने उचाल्ने चरित्र नेपाली कंग्रेसको नभएको टिप्पणी गरेका छन्। गत भदौ 23 र 24 गतेको घटनाको अनुसन्धान हुने र कारवाही हुने पनि महामन्त्री थापाको दावी रहेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले सरकार निर्वाचन गराउनेतर्फ नभई मन्त्रीमण्डल विस्तारमा केन्द्रित भएको आरोप लगाएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै खतिवड़ाले सरकारको ध्यान निर्वाचन गराउनेतिर नभएको आरोप लगाएका हुन्। सरकारले मन्त्री बनाउन भ्रष्टहरू खोजेर हिँडेको आरोप लगाउँदै उनले छानी छानी भ्रष्टहरूलाई मात्रै मन्त्री बनाएको दावी समेत गरे। खतिवड़ाले वर्तमान सरकारमा केही मन्त्रीहरू भने काम गर्ने जस्ता देखिएको भए पनि सरकारको मुख्य काम निर्वाचनतर्फ भने कोही केन्द्रित नभएको टिप्पणी गरे। केन्द्रीय सदस्य खतिवड़ाले कंग्रेसले आम निर्वाचनसँगै महाधिवेशनको समेत तयारी गरिरहेको जानकारी दिएका छन्। महाधिवेशनका लागि हाल क्रियाशील सदस्य नवीकरण र वितरणको काम भइरहेको पनि उनको भनाइरहेको थियो। अब इकोनोमिक न्युज।
नेपाल आयल निगमले पेट्रोलको खुद्रा बिक्री मूल्य बढाएको छ। भारतीय आयल कर्पोरेसनबाट पेट्रोलियम पदार्थको नयाँ मूल्य प्राप्त भएको जनाउँदै निगमले पेट्रोल प्रति लिटरमा 2 रुपैयाँ मूल्य बढाएको हो। डिजेल र मट्टीतेलमा भने प्रति लिटरमा 4 रुपैयाँ घटाइएको छ। नयाँ समायोजन गरिएको मूल्य गैराती 12 बजेदेखि लागू भइसकेको निगमले जनाएको छ। निगमले ढुवानी लागत अनुसार देशका विभिन्न भागलाई 4 वर्गमा कायम गरेर पेट्रोलियम पदार्थको बिक्री वितरण गर्दै आएको छ। चालु आर्थिक वर्ष 2082-83 को 4 महिनासम्म मुलुकबाट बाहिरिने भन्दा भित्रने रकम 3 खर्ब 18 अर्ब रुपैयाँले बढेको छ। यसलाई भुक्तानी सन्तुलन तथा शोधानान्तर बचत समेत भनिन्छ। 2081-82 को 4 महिनामा मुलुकबाट बाहिरिने भन्दा भित्रने रकम 2 खर्ब 5 अर्ब रुपैयाँले धेरै थियो। मुलुकले गर्ने आम्दानी, विदेशी सहायता, प्रत्यक्ष वैदेशिक लगानी लगायत सबै गरेर बाहिरिने रकम भन्दा भित्रने रकम धेरै भएको हो। आर्थिक वर्ष 2078-79 को असोजदेखि मुलुक भुक्तानी सन्तुलनमा आउन थालेको हो। रिमिटेन्समा भइरहेको वृद्धि, पर्यटक आगमन, बढेको आम्दानी, प्रत्यक्ष वैदेशिक लगानीमा भएको सुधार लगायतले मुलुकको आम्दानी बढेको हो। यसको अनुपातमा आयातमा सामान्य मात्रै सुधार देखिएका कारण पनि भुक्तानी सन्तुलन देखिएको हो। आयात बढे पनि चालु खाता 2 खर्ब 79 अर्ब रुपैयाँ नाफामै छ। गत आर्थिक वर्षको यो अवधिमा भने नाफा 1 खर्ब 47 अर्ब रुपैयाँ थियो। वार्षिक आधारमा 7 वर्षपछि आर्थिक वर्ष 2079-80बाट मुलुकको चालु खाता नाफामा देखिन थालेको हो। यस्तो खाता आर्थिक वर्ष 2073-74 देखि नोक्सानमा रहँदै आएको थियो। चालु खातालाई मुलुकको खुद आम्दानीका रूपमा समेत हेर्ने गरिन्छ। अब इन्टरनेसनल न्युज। भारतीय अधिकारीहरूले काश्मीर आक्रमणमा पाकिस्तान जिम्मेवार रहेको ठहर गरेका छन्। भारतको आतंकवादी विरोधी प्रमुख निकायले भारत प्रशासित काश्मीरमा पर्यटकहरूलाई लक्षित गरी गरिएको घातक आक्रमणको घटनामा संलग्न भएको आरोपमा 6 जना विरुद्ध अभियोग दर्ता गरेको जानकारी दिएको छ। भारतीय अधिकारीहरूले उक्त आक्रमणका लागि पाकिस्तानलाई जिम्मेवार ठहर गरेको बताएका छन्। भारतीय अधिकारीहरूका अनुसार अभियोग लगाइएका मध्ये 3 जनाको मृत्यु भइसकेको छ भने 2 जना हाल भारतीय हिरासतमा रहेका छन्। गत अप्रिलमा भएको उक्त आक्रमणमा 26 जनाको ज्यान गएको थियो, जसमा अधिकांश हिन्दू पर्यटकहरू रहेका थिए। सो घटनापछि भारत र पाकिस्तान बीच तनाव चुलिँदै छोटो अवधिको तर तीव्र द्वन्द्वको अवस्था सृजना भएको थियो। नयाँ दिल्लीले काश्मीरको प्रसिद्ध रिसोर्ट सहर पहलगाममा भएको आक्रमणलाई पाकिस्तानको समर्थनमा गरिएको आक्रमणका रूपमा व्याख्या गरेको छ। तर इस्लामाबादले भने यस आरोपलाई स्पष्ट रूपमा अस्वीकार गर्दै आएको छ। संयुक्त राज्य अमेरिकाले TRF लाई पाकिस्तानमा आधारित र संयुक्त राष्ट्रसंघद्वारा घोषित आतंकवादी संगठन लस्कर ए तैयब LET को फ्रन्ट र प्रोक्सीका रूपमा वर्णन गर्दै आएको छ। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी NIA ले दर्ता गरेको आरोप पत्रमा पाकिस्तानको षड्यन्त्रको विस्तृत विवरण समेटिएको बताइएको छ। आरोप पत्रमा अन्य 3 जना पाकिस्तानी आतंकवादीहरू फैसल जट्ट उर्फ सुलेमान शाह, हबीब ताहिर उर्फ जिब्रान र हजमा अफगानीको नाम पनि उल्लेख गरिएको छ। अब स्पोर्ट्स न्युज। संयुक्त अरब इमिरेट्समा जारी एसिसी अन्डर-19 एसिया कपबाट नेपाल बाहिरिएको छ। श्रीलङ्काले अफगानिस्तान विरुद्ध 2 विकेटको जित निकालेसँगै नेपाल एक खेल अगावै अन्डर-19 एसिया कपबाट बाहिरिएको हो। यो सँगै श्रीलङ्का र बङ्गलादेश सेमी फाइनलमा प्रवेश गरेका छन्। अपराजित यी दुवै टोलीले एकअर्कासँग खेल्न बाँकी नै छ। यद्यपि 2मा 2 जित निकालिसकेका छन्। त्यसैले अन्तिम खेलमा आउने नतिजाले सेमी फाइनल समीकरणलाई असर पार्ने छैन। नेपाल र अफगानिस्तान भने एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएका छन्। यी दुवै टोलीले श्रीलङ्का र बङ्गलादेशसँग खेलिसकेका छन्। अब यी दुवैले मंगलबार खेल्दै प्रतियोगिता सकाउनेछन्। जारी एसिसी अन्डर-19 एसिया कप क्रिकेटमा नेपालले लगातार दोस्रो खेलमा पराजय बेहोरेको छ।
सोमबार दुबईको D7 रङ्गशालामा नेपाल बङ्गलादेशसँग 7 विकेटले पराजित भएको हो। नेपालले दिएको 131 रनको सामान्य लक्ष्य बङ्गलादेशले 24.5 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालले यसअघि आफ्नो पहिलो खेल श्रीलङ्कासँग 8 विकेटको पराजय बेहोरेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। काठमाडौँमा जारी एमालेको 11औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि आज मतदान। अध्यक्ष ओली र उपाध्यक्ष पोखरेल प्यानल सहित चुनावी मैदानमा। 11औं महाधिवेशन अन्तर्गत आज हुने निर्वाचनमा केपी शर्मा ओलीको समूहलाई मतदान गर्न प्रदीप गेवालीको अपिल। चुनौतीपूर्ण राष्ट्रिय राजनीतिकै लागि दूरगामी अर्थ राख्ने भनाई। जारी महाधिवेशनबाट एमालेमा 11 केन्द्रीय सदस्य सहित अनुशासन र लेखा आयोग पदाधिकारी निर्विरोध निर्वाचित। खुलामा युवा क्लस्टरबाट नरेश रोकाए र सुशीला थापा। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य समायोजन। पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँले बढ्दा डिजेल र मट्टीतेलको मूल्य 4 रुपैयाँले घट्यो। र काश्मीर आक्रमणमा पाकिस्तान जिम्मेवार रहेको भारतीय अधिकारीहरूको ठहर। घटनामा संलग्न भएको आरोपमा 6 जना विरुद्ध अभियोग दर्ता। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।